हेलो वेजर ब्लगमा सबैलाई नमस्कार। टासी देलेक, कुजुजङपो, फेप्लो अनि खामलिमो भन्दै आज चाहिँ म तपाईँहरूसँग फेरि एउटा थाङ्काको लिएर आउँदैछु है। अनि हेर्दै जानु होला, त्यो चाहिँ सिप्पा होको बारेमा हो। सिप्पा खोर्लो हो भन्ने थुप्रो हुन्छ, त्यसको बारेमा हो। सिप्पा होको बारेमा आज त्यसको बेनिफिट र त्यो के छ त्यसको बारेमा बताउँदैछु। इम्पोर्टेन्ट छ, हेर्नु होला। छेर्चो छेर्चो थाम्ले कुजाङपो न थिनु सिप्पा हो दखानका थाङ्काका मिनिङ दास फिनि फिन्छ थाङ्का अनि जिक जिक नौसिन टोको नङपो चाङला टास दिले कुजाङपो धेरैगी निन्दुङ दिङा सिपा होगी थाङ्का कि दन्ता त्यस दन्ता दि त्यस डिगी डिगी छिनी दन्ता दि सेगी सेगी छिनी थाङ्का डिगी होला लसो जिरो छेला।
ओके, आज तपाईलाई म सिपा हो भन्ने थाङ्का एउटा गर्दै गरेको देखाउँछु र अस्ति नै गरिसकेको थिएँ र यो चाहिँ टुप्पोदेखि अलिअलि गर्दै गर्दै आएर यो एउटा काम गर्दै थिएँ। यसको केही बारेमा पनि बताउँछु म तपाईँलाई, आजको ब्लग देखाउँछु सिपा हो। र भन्दा यता सिपा खोर्लो पनि गर्दैछु र यो चाहिँ म बादमा देखाउँछु। अहिले यो हाम्रो काम गर्दैछ र यसको फिनिसिङ गर्दै गरेको म तपाईँलाई देखाउने छु चाँडै चाँडै है। अहिले यो काम पनि गर्दैछ। तर म आज चाहिँ तपाईँलाई सिप्पा खोर्लो होइन सिप्पा हो र मान्छे सिप्पा खोर्लो र हो भन्नेमा फरक दुईवटा हुन्छ। यो सिप्पा खोर्लो भनेको चाहिँ यो हो अनि सिप्पा हो भनेको चाहिँ अर्कै हुन्छ होइन। यो चाहिँ तपाईँको सिप्पा खोर्लो चाहिँ यसलाई भन्छ, यो गर्दै गरेको। यसको पनि म डिटेल देखाउँछु भोलि पर्सि तपाईँलाई सिप्पा खोर्लो है। अनि म तपाईँलाई चाहिँ आज सिप्पा होको बारेमा बताउने छु र अहिले यो काम चाहिँ गरिसकेको छैन र रङ गरिसक्दैछ। रङ गरिसकेर फिनिसिङ गर्दा म तपाईँलाई देखाउँछु है। अनि भन्दै आज चाहिँ यो सिपा खोर्लो चाहिँ अनि सिपा हो भन्ने मान्छेहरू पुरा कन्फ्युज हुन्छ कि सिपा खोर्लो र हो चाहिँ एकदमै डिफ्रेन्ट हो। र म तपाईँलाई सिपा खोर्लोको बारेमा होइन होको बारेमा देखाउँदैछु है। ओके, त आज तपाईँलाई म यो सिपा होको थाङ्का देखाउँदैछु है। यो बनाउँदै थिएँ, यसको थाङ्का तपाईँलाई देखाइरहेको छु र हामीले गरेर धेरै सकिसक्यो र अब अस्ति दिन गरेको थियो र तपाईँलाई पुरा चाहिँ देख्न पाएन र सक्यो। र आज म चाहिँ यो चाहिँ किन इम्पोर्टेन्ट छ र यो बताउनु चाहिरहेको छु हाम्रो दर्शकवृन्दहरूलाई है, अनि बुद्धिज्महरू मान्नेहरूलाई सबैलाई। र यो चाहिँ जहिले पनि तपाईँले पनि देख्नु भएको है, याद गर्नु भएको छैन होला। जसलाई त जानकारी छ उहाँलाई त अब भन्नु भएन है, उहाँलाई जानकारी हुन्छ। जसलाई जानकारी छैन खालि देखेको मात्रै छ, यसको मिनिङ के हो र यो कतिको इम्पोर्टेन्ट हो भन्ने कुरो चाहिँ म तपाईँलाई आज बताउनु गइरहेको छु। यो चाहिँ तपाईँको यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। बिहातिर पनि तपाईँले देख्नु भएको छ र मर्दाखेरि लास लाँदाखेरि अगाडिपट्टि पनि यो राखेर लाँदै गरेको हुन्छ है। यो देख्नु भएको छ। यो चाहिँ अब एउटा थाङ्का। अनि यो चाहिँ के को थाङ्का हो, कसो हो, यो के किन इम्पोर्टेन्ट छ हाम्रो लागि भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको जस्तै जाम्पेयाङ मञ्जुश्री भगवानले मनुष्य जति पनि मान्छेहरूको लागि बाधाहरू दुःखहरू नहोस् है। अनि हाम्रो थुप्रो बाधा हुन्छ अरे नि, शनि ग्रह भूत प्रेत आत्मा सिन्डेदेखि ल्याएर नराम्रो नराम्रो नजर नराम्रो के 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 जति पनि नेगेटिभहरू हुन्छ, जति हामीलाई अब काम मलाई हामीलाई अब एट्याक गर्ने, हामीलाई नराम्रो गर्ने है, त्योबाट चाहिँ तपाईँको हामीलाई उयो प्रोटेक्ट गर्दो रहेछ। र यो चाहिँ जाम्पियाङले चाहिँ अब मेरो संसारमा मनुष्यहरूको लागि फाइदाको लागि यो बनाउनु भएको रहेछ है। र यो चाहिँ भयङ्कर इम्पोर्टेन्ट। जस्तै अब बिहा गर्दाखेरि है यो राखेको हुन्छ र त्यो यो चाहिँ किन राखेको भन्दाखेरि जुन चाहिँ बिहामा बुढाबुढी जुन चाहिँ अब दुलहा दुल्हन फर्स्टमा आएको हुन्छ उनीहरूलाई अब नराम्रो नजर नलागोस्, घरमा याङहरू होस्, घरमा नराम्रोहरू नेगेटिभहरू केही नपरोस् भनेर चाहिँ यो थाङ्का छ भने चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्दो रहेछ। त्यति मात्रै नभएर नयाँ घर बनाउँदाखेरि पनि यसलाई चाहिँ तपाईँले नयाँ घर बनाउँदाखेरि कति बाधा हुन्छ, मान्छेलाई बिमार हुन्छ, त्यहाँको अब जग्गाको भूत प्रेत आत्माहरू के केले पनि एट्याक गर्छ होइन। हो त्यस्तो नहोस् भनेर चाहिँ त्यसलाई पनि यसले प्रोटेक्ट गर्दो रहेछ। अब त्यति मात्रै नभएर नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ बिजनेसहरू सुरु गर्दैछ, नयाँ घर बनाउँदैछ, नयाँ दोकान बनाउँदैछ, नयाँ कुनै पनि चिज गर्दैछ भने हामीलाई बाधा लाग्दो रहेछ। त्यो बाधा नलाग्नु, नजर नलाग्नु अनि नराम्रो नहुनुलाई चाहिँ तपाईँको यो चाहिँ घरमा राख्नु, यो चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्दो रहेछ होइन। यो चाहिँ मञ्जुश्री उहाँले बनाएको, यो चाहिँ भयङ्कर इम्पोर्टेन्ट। र भन्दै भन्दै तपाईँलाई यो चाहिँ तपाईँको हरेक घरमा छ भने यस्तो पनि भनेको छ कि घरमा कहिले पनि नराम्रो झै झगडाहरू, नराम्रो दुष्ट आत्माहरू, दुष्टहरूले जुन चाहिँ आँखाहरू लाउने, एकदम के के लाग्ने, मन्त्र लाग्ने, के के लाग्ने, बिजाउने के के हुन्छ, त्यो सबै प्रोटेक्ट गर्दछ यो थाङ्का छ भने चाहिँ घरमा। अनि घरमा चाहिँ कहिले पनि अब नेगेटिभ वातावरण चाहिँ हुँदैन र पोजिटिभ वातावरणमा चाहिँ पारिदिन्छ यसले चाहिँ है। अनि यो चाहिँ मञ्जुश्री, अनि जन्जु सेम्पा बोधिसत्व, जन्जु सेम्पा मञ्जुश्री भगवान्, मञ्जुश्री भन्नाले ज्याम्पियाङ भगवान्, उहाँहरूले चाहिँ हाम्रो लागि निकालेको। यो चाहिँ पार्खा मेवा के के भन्छ नि होइन। अन्त अब मान्छे चाहिँ जति पनि जन्मेछ 12वटा राशिमा जन्मेको हुन्छ नि त होइन। त्यो राशि चाहिँ 12वटा राशि, सिंह र हाम्रो चाहिँ राशि भन्दैन अब लोखर, यो 12वटामै जन्मेको हुन्छ मान्छे। अन्त त्यो 12वटा लोमा चाहिँ जति पनि जो पनि जन्मिन्छ तिनीहरूलाई बाधा नहोस् भनेर फेरि यो थाङ्का घरमा तपाईँले अब राखेको छ, पूजा गर्नुभएको छ, देउता थानमा राख्नु भएको छ भने चाहिँ तपाईँलाई बाधाहरू एकदमै नहुँदो रहेछ है। र यो मस्ट इम्पोर्टेन्ट हो। र सबै तपाईँहरूले देखिरहेको छ बिहामा है, मरौमा लाँदाखेरि अगाडिपट्टि अनि घर बनाउँदाखेरि यस्तो देख्छ नि, यो लामाहरूले पूजा गर्दा देख्छ है। र तपाईँले सम्झिनु चाहिँ यो सिपा होल्यो, सिपा होल्यो, यो अगाडि राख बोका भन्छ, त मिनिङ चाहिँ याद छैन होइन। त मैले जति जानेको छु यो तपाईँलाई मैले सेयर गरेको र जति पनि आउने मभन्दा अब कम्ती जान्नेहरूलाई चाहिँ यो फाइदा हुन्छ होइन। अनि मभन्दा बढी जानेको उनीहरूलाई त भन्नु भएन, उहाँहरू त अलरेडी जानिसकेको हुन्छ। र कति मभन्दा पनि नजानेकोहरू हुन्छ नि त होइन, त्यति उहाँहरूलाई चाहिँ यो ज्ञान हुन्छ। र भन्दै म चाहिँ यता सुनहरू लाउँदै है, यता अनि कामहरू पनि गर्दै तपाईँको यसको मिनिङ पनि आज बताउँदै तपाईँलाई उयो गरेको र तपाईँलाई कमसेकम यसको पनि त नलेज होस्, ज्ञान होस् होइन। भोलिको दिन किन चाहिँ हो भन्दाखेरि चाहिँ यस्तो हो यो कारण, योले चाहिँ यति साह्रो प्रोटेक्ट गर्दो रहेछ है, छ्याटछ्याटी प्रोटेक्ट गर्छ। र भन्दा तपाईँहरूले चाहिँ यसलाई कन्टिन्यू थाङ्काको घरमा के यस्तो हुँदैछ भने तपाईँहरूले यसलाई राख्नुहोला है। अनि यो चाहिँ सिपा हो भन्छ र तपाईँले यसको गुगलमा गएर खोज्नु पनि सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण र प्रिसियस थाङ्का हो यो। यो चाहिँ घरमा एकदमै हुनुपर्छ, एकदम कम्पलसरी है। किनभने हामीलाई जिन्दगीभरमा के के बाधाहरू, के केहरू परि नै बस्छ नि त होइन। त्यो प्रोटेक्ट गर्नु लागि हाम्रोमा अन्तर्यामी, हाम्रोमा ज्ञान छैन, तर यो चाहिँ राखेको छ भने तपाईँकोमा बाधाहरू कहिले पनि हुँदैन है। र तर हामीलाई अब वर्षमा के केहरू लोका के केहरू आउँछ त्यसलाई पनि यसले प्रोटेक्ट गर्छ है। आफैले पनि पूजा गर्ने, के के गर्ने, तर सँगसँगै अब कहिले बाधा आउँछ र कहिले यस्तो हुन्छ भन्ने कसलाई थाहा हुँदैन नि त। तर यो चाहिँ तपाईँले अवेरनेस पहिल्यै नै तपाईँको घरमा छ भने तपाईँलाई कहिले पनि यसको हामीलाई नराम्रो जे जे लाग्छ त्यो नराम्रो कुरोहरू हुँदैन। र म तपाईँलाई यो काम गर्दै तपाईँहरूलाई देखाएको है। म यता देलेक कुन्जुङ देउराली स्कुल रोडबाट तपाईँहरूलाई केही जानकारी चाहियो भने मलाई भेट्न सक्नुहुन्छ र म तपाईँलाई बताइदिनेछु। र यो सिपाहोको मिनिङ चाहिँ एउटा सानो तपाईँलाई सर्टकटमा बताइदिएको, एकदम डिटेलमा होइन। अझै तपाईँलाई डिटेलमा जान्नु चाहनुहुन्छ भने छेत्रिङ गुम्बामा लामाहरू छ, आफ्नो आफ्नो गुम्बा जहाँ जहाँ जानुहुन्छ त्यहाँ लामाहरूलाई सोधेर यसको मिनिङ बताइदिनुहोस् भन्यो भने उहाँहरूले बताइ पनि दिन्छ है। अनि जानकारी भएको लामा छ भने चाहिँ, अनि अब जानकारी छैन भने अब जानकारी भएको लामासँग सल्लाह लिनु पर्यो। र भन्दै तपाईँलाई यो काम गरेको मैले गर्दै गरेको देखाएको, यसमा जति पनि यसमा मन्त्रहरूदेखि हाम्रो बाधा नआउने प्रोटेक्ट गर्ने त्यो वेपनहरू जस्तो यसमा देखाएको छ। र यो सबै चाहिँ अब मञ्जुश्री भगवान्ले अघि भनेको जस्तो हाम्रो सांसारिक मान्छेहरूको लागि है, संसारमा दुःख नहोस्, सबैलाई सुख प्राप्त होस् भनेर यो एउटा साधन थाङ्का है, सिपा हो। एकदमै हाम्रो बुद्धिज्ममा चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि यो थाङ्का छैन भने हुँदैन हो। त्यसले गर्दाखेरि यो सिपाहोको महत्त्व चाहिँ यही हो। र तपाईँ हामीले पनि घरमा त राखिरहेको हुन्छ, यसको मिनिङ बुझेको हुँदैन। र तपाईँले मैले जानोस् भनेर अलिकति मैले यो पनि जति सुनेको जानेको छु त्यो बताएको तपाईँलाई हो।
अनि त्यही हो है, तपाईँले
यो चाहिँ अब बुद्धिज्ममा हुनै पर्छ भन्ने चाहिँ कतिलाई थाहा पनि छैन होला, तर यो चाहिँ कति घरमा हुन्छ कति घरमा हुँदैन। जसको जानकारी छ, जसलाई आइडिया छ उनीहरूको घरमा हुन्छ है। जसको जानकारी छैन उहाँलाई अब यसले मैले बताइदिएको अनुसारले तपाईँहरूलाई पनि विश्वास लाग्यो र लामाहरूलाई सोधेर तपाईँहरूले पनि यो गर्नुहोस् है। र भन्दै यो थाङ्का चाहिँ तपाईँ महत्त्वपूर्ण चाहिँ किन छ भने संसारमा जुनै पनि कार्यक्रम गर्दा, शुभको कार्यक्रम गर्दा, शुभ मतलब एकदम राम्रोको लागि कार्यक्रम गर्दा चाहिने चिज चाहिँ हाम्रो घरमा हरेक प्रत्येकको घरमा हुनुपर्ने रहेछ। यो चाहिँ यता सिपहो भन्छ र यो मञ्जुश्री भगवानको त्यो है। र म काम गर्दै तपाईँलाई यसको मिनिङ बताउँदै गरेको, तपाईँलाई कस्तो लाग्यो के लाग्यो है, मलाई कोही कमेन्ट गर्नु सक्नुहुन्छ। र अझै यस्तै कति नजानेकोहरूलाई अलिकति भए पनि जानोस् भन्ने कुरो, मभन्दा अब धेरै थोर जान्नेहरूलाई, अब मभन्दा अब धेरै जान्नेहरू पनि छ, उहाँहरूको लागि त भन्नु परेन है। र भन्दै तपाईँहरूले यस्तो थुप्रै थुप्रै थाङ्काहरूको बारेमा अलिअलि अलिअलि ब्रिफिङ बताउँदै तपाईँलाई ल्याउने छु है। र यो थाङ्काको मिनिङ चाहिँ यो हो। र भन्दै तपाईँहरूले पनि आफ्नो जीवनमा कहिले पनि दुःख नआउनु है, बाधा नआउनु, एकदम सुख शान्तिमा बस्नु छ भने यो थाङ्काको महत्त्वपूर्ण तपाईँले बुझिहाल्नुभयो है। अनि तपाईँले अझै यसको जानकारी डिटेलमा लिएर अरूसँग गफ, लामाहरूसँग केही कन्सल्ट गरेर के हो, कसो कसरी राख्नुपर्छ, के गर्नुपर्छ भनेर सोधेर गऱ्यो भने तपाईँले त्यहाँ पनि मद्दत पाइहाल्छ। र भन्दै यो थाङ्का तपाईँलाई मैले आज बोलेकोमा केही गल्ती या क्षमा के छ भने क्षमा प्राप्ति है। अब मैले अलिअलि जानेको जति सुनेको को त्यो बताइदिएको र त त्यही हो। 100% हामी भयङ्कर होइन त्यस्तो है। अनि जति जानेको सुनेको छ र त्यो सेयर गरेको मात्रै, सिकाएको पनि होइन है। भन्दै तपाईँलाई चाहिँ अब त्यही हो, तपाईँले अझै मेरो यता Deurali school road, girl school रोडमा दोकान पनि छ, त्यहाँ छेउछेउमा छ भने आएर मलाई कन्सल्ट गर्नु सक्नुहुन्छ, सोध्नु सक्नुहुन्छ यसको बारेमा के हो भने र के मद्दत चाहियो भने म तपाईँलाई मद्दत गर्नेछु। र भन्दै आजको ब्लग चाहिँ यो एउटा सानो बनाएको तपाईँलाई देखाएको, अनि तपाईँलाई कस्तो लाग्छ है। ओके।
अनि तपाईँलाई भन्दा पनि यो सिपहोको यो सानो सानो स्टिकरहरू पनि मैले धेरै जग्गा बेच्नु निस्केको देखेको थिएँ र कसैले देखेको छ भने योहरू किनेर गाडी बाइकहरूतिर पनि लाउँदा यसले चाहिँ भयङ्कर प्रोटेक्ट गर्छ। र यो स्टिकरमा पनि बजारमा निकालेको थियो बेच्ने है। र यसको महत्त्व एकदमै छ र स्टिकरको 10-15 रुपियाँ गर्छ होला। अनि तपाईँ त्यो पनि किनेर गाडीहरूतिर पनि बाइकहरूतिर पनि लाउन सक्नुहुन्छ। र भन्दै भन्दै आजको ब्लग मेरो यो थाङ्का सकियो र फिनिसिङ पनि भयो। र तपाईँलाई भन्दै है, तपाईँलाई कस्तो लाग्यो सेयर, सब्सक्राइब, लाइक अनि केही कमेन्टहरू छ भने, केही जानकारी चाहियो भने मैले जानेको जति तपाईँलाई सेयर गर्नेछु, भन्नेछु। र भन्दै सब्सक्राइब गरिदिनु होला। अनि थाङ्काको बारेमा केही जानकारी चाहियो भने कमेन्ट पनि गर्नुहोला है। भन्दै आजको ब्लग यहीँ राख्दैछु। Okay, bye bye.